छोराले छोरीले के गरिरहेको छ भनेर बाबाआमाले ख्याल गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ।
यही बेलै थाहा पाइन्छ नि उसले कोसित के गर्छ, कसो गर्छ, मोबाइलमा कतिको खेल्छ, होमवर्क गर्छ कि गर्दैन, अनि केटीहरू केटा रहेछ भने केटीको सङ्गत, केटीको फोनहरू कतिको आउँछन्, फोनहरू त्यसलाई दिने गरिएको छ कि छैन, केटीले चाहिँ केटाको फोन कति आउँछ। मैले त यतिसम्म सुने कि यो कोठामा केटी बस्छे, यो कोठामा केटी सुत्छे, त्यसलाई बाबाआमाले मोबाइल दिएन भने राति उसको लभर केटो आएर झ्यालबाट मोबाइल दिएको पनि सुने। त्यस्तो कुरा हो भने पनि बाबाआमाले त ख्याल त गर्नु पऱ्यो परेन? बाबाआमाको दायित्व पर्छ कि पर्दैन त? मेरो छोराछोरीले के गरिरहेको छ, राति के गर्छ, बेला बेलामा हेर्नु पऱ्यो कि परेन? एउटा गोरु भैँसी किनेर ल्याउनुहुन्छ र भैँसी गर्भवती अवस्था रहेछ भने, सुत्केरी हुने बेला भएर रहेछ भने, ब्याउने बेला भएर रहेछ भने त्यसले के गरिरहेको छ भने राति कतिपटक उठेर गएर कोठा हेर्नुहुन्छ, हेर्नुहुन्छ कि हेर्नुहुन्न? त्यो भैँसीभन्दा तपाईँको छोराछोरी ठुलो होला नि, उठेर हेर्नुपर्छ कि पर्दैन? तपाईँले छोराछोरीले पढेको छ कि छैन भन्ने कुरा, छोराछोरीले के गर्दैछ भने हेर्नु पर्दैन?
भैँसीकै गोर्ला सजिलो, गाईको गाई भैँसीको गोर्ला सजिलो, मान्छे गोर्ला सजिलो भनेको।
धेरै सजिलो, धेरै सजिलो। आफ्नो छोराछोरी हो नि त, अर्का मान्छे होइन नि। तपाईँले पाएको, तपाईँले चेपेर पाएको, 10 धारा दुध पाएको हो कि होइन? तपाईँको प्रिय हो, तपाईँको सन्तान हो, तपाईँको जिन हो, तपाईँको रगत हो। तपाईँले चाल नपाएर अरूले चाल पाउँछ त्यसको बारेमा? तपाईँको स्वभाव कस्तो थियो छोराछोरीमा सुन्नुहोस्, तपाईँको स्वभाव जस्तो थियो छोराछोरीमा 100मा 80% स्वभाव छोराछोरीमा तपाईँको जस्तै सर्छ। यदि तपाईँ त्यो अवस्थामा अलि केटी मान्छे अलिक केटातिर आकर्षित हुनुहुन्थ्यो वा केटा मान्छे केटीतिर अलि बढी आकर्षित हुने बानी थियो भने तपाईँका छोराछोरीमा पनि त्यही बानी सरेको हुन्छ। अहिले तपाईँ बुढो भयो भनेर हुन्छ र तपाईँको जिन त्यसरी सर्छ।
त्यो त हुनसक्छ, हो त्यो त। त्यो वंशाणु पनि हुन्छ नि।
हुन सक्छ होइन, हो, विज्ञानले पुष्टि गरेको कुरा गर्दैछु मैले।
हो, सही हो।
यदि तपाईँसँग त्यस्तो स्वभाव छ भने तपाईँले ख्याल गर्नुपर्छ कि पर्दैन? ममा यस्तो स्वभाव थियो, यस्तै मेरो छोराले मेरी छोरीले गरेको छ कि छैन भनेर ख्याल गर्नु पर्दैन? आफू कति ठाउँ बिग्रियो, के के गरियो, त्यो त आफ्नै बेलाको कुरा होला। बिग्रेको भनेर नभनौँ होइन, कति ठाउँ मिसियो भनौँ न।
अहिले जमाना उस्तो के हो, अब हामीले गाली गोली गर्दा त हामी मर्छौँ, काला हुन्छौँ, कस्तो भन्ने।
मर्दैनन् कोही पनि, घुर्क्याउने हो। काल नआई कोही मर्नेवाला छैन, त्यो पिरै नमान्नु।
मरे मरे भन्नु पऱ्यो होइन सर?
कोही मर्दै मर्दैन, त्यो ख्यालै गर्नुहोस्। कोही यति सजिलै मर्नेवाला छँदै छैन। बुझाउनुहोस्, मान्छे त घुर्क्याउने कुरा, उसलाई बुझाउनु पर्यो, उसको भविष्यको बारेमा ख्याल गर्नु पर्यो। सक्दै।